नमस्कार, कार्यक्रम सुशासन सवालको अर्को नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। अख्तियार दुरूपयोग अनुसन्धान आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति सुशासन सवालमा विशेष गरी हामीले सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवालाई कसरी छिटो, छरितो, पारदर्शी र सुशासनयुक्त ढङ्गबाट प्रवाह गर्न सकिन्छ भन्ने विषयवस्तु समावेश गर्दै आइरहेका छौँ। स्थानीय तहसम्म पुग्नका लागि आयोगका कार्यालयहरूले नागरिक निगरानी संस्थाहरू गठन गरेर निगरानी बढाउनुका साथै भ्रष्टाचार नियन्त्रण र सुशासन स्थापित गर्ने सवालमा पनि उनीहरू अग्रणी भूमिकामा अगाडि बढिरहेका छन्। त्यसो त आयोगको केन्द्रीय कार्यालयबाट प्रमुख आयुक्त, आयुक्त, सचिव लगायतका विभिन्न पदाधिकारीहरू कार्यालयमा पुगेर त्यहाँको स्थलगत अनुगमन, निरीक्षण र निर्देशन दिने काम पनि हुने गरेको छ। यसै सन्दर्भमा आज हामीले बुटवल कार्यालयले आफ्नो कार्य सम्पादन कसरी गरिरहेको छ, सुशासन स्थापित गर्ने सवालमा बुटवल कार्यालयले गण्डकी प्रदेशको नवलपरासी पूर्व र 5 नम्बर प्रदेशका 9वटा जिल्लामा कसरी काम गरिरहेको छ भन्ने सन्दर्भलाई जोड्ने प्रयास गरेका छौँ। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले सातै प्रदेशमा आफ्नो उपस्थितिलाई बलियो बनाउँदै गइरहेको छ। 7वटा आयोगको कार्यालय र एकवटा सम्पर्क कार्यालय मार्फत आयोगले भ्रष्टाचार नियन्त्रणको कामलाई अगाडि बढाएको छ। यसै मध्येको एक हो आयोगको बुटवल कार्यालय। 2070 सालदेखि पोखराको सम्पर्क कार्यालयका रूपमा काम गरेको आयोगको बुटवल कार्यालयले 2075 सालदेखि छुट्टै कार्यालयका रूपमा काम गर्न थालेको हो। प्रदेश 5 का 9 जिल्ला र गण्डकी प्रदेशको एउटा नवलपरासी पूर्व गरी 10 जिल्ला कार्यक्षेत्र रहेको बुटवल कार्यालयले भ्रष्टाचार नियन्त्रण र सुशासन कायम गर्ने कार्यमा आफूलाई स्थापित र सफल बनाउँदै गएको छ। आयोगका कार्यालयहरूको कामलाई थप प्रभावकारी बनाउन समय समयमा केन्द्रीय कार्यालयबाट पनि स्थलगत अनुगमन, मूल्याङ्कन तथा निर्देशन हुने गरेको छ। यसै क्रममा आयोगका प्रमुख आयुक्त नवीन कुमार घिमिरेले बुटवल कार्यालयको अनुगमन निरीक्षण गर्नुभएको छ भने बुटवल कार्यालयमा कार्यरत कर्मचारीहरूलाई भ्रष्टाचार नियन्त्रण र सुशासन कायम गर्न प्रतिबद्ध हुन निर्देशन दिनुभएको छ।
तपाईँहरू जो अनुसन्धानको प्रक्रियामा संलग्न हुनुहुन्छ, तपाईँहरूले आफूलाई रोल मोडलको रूपमा उपस्थित गराउनु पर्ने, अरूलाई देखाउनु पर्ने अनिवार्यता पनि रहन्छ। तपाईँहरूमाथि बाहिर बस्ने राष्ट्र सेवकले प्रश्न उठायो भने तपाईँ अरू उनीहरूमाथि प्रश्न उठाउन सक्नुहुन्न। त्यसो हुँदाखेरि तपाईँहरूले आफूलाई चाहिँ रोल मोडलको रूपमा आयोगको जुन दायित्व र उद्देश्य छ त्यो उद्देश्यलाई पूर्ति गर्ने हिसाबमा तपाईँहरूले आफूलाई स्थापित गर्न सक्नुपर्छ। मेरो अपेक्षा त्यही नै हो। त्यो अपेक्षालाई तपाईँहरूले चाहिँ सार्थक स्वरूप दिनुहोला भन्ने मेरो आफ्नो अपेक्षा चाहिँ छ। तपाईँहरूका व्यवहारिक कठिनाइहरू, व्यक्तिगत कठिनाइहरू पनि छन् भने अब ताराजी मार्फत अथवा हामीसँग सिधै इजी एसेस छ। प्रमुख आयुक्तका कार्यकक्ष पनि सधैँ खुला छ, सचिवको कार्यकक्ष पनि सधैँ खुला छ। हामी त्यस्तो हिसाबमा अब रिजिड एप्रोच लिएर बस्ने मानसिकतामा पनि छैनौँ। तपाईँहरूको कुनै कठिनाइहरू छन् भन्नुहोस्, त्यसलाई सहजीकरण गरिदिन, फुकाइदिनको लागि हामी तयार छौँ। तर तपाईँहरूसँग मैले अपेक्षा राख्ने, प्रमुख आयुक्तको हैसियतले अपेक्षा राख्ने भनेको तपाईँहरूको इमान्दारी, निष्ठा र कर्तव्य परायणता चाहिँ आयोगलाई तपाईँहरूले समर्पण गर्नुपर्छ।
बुटवल कार्यालयको अनुगमन तथा मूल्याङ्कनका क्रममा आयोगका सचिव महेश्वर नेउपानेले आफ्नो तय भएको जिम्मेवारी समयमै सकाउने गरी काम गर्न आग्रह गर्नुभयो। उहाँले अनियमितता र भ्रष्टाचारका विषयमा परेका उजुरीका बारेमा प्रत्यक्ष फिल्डमै गएर अनुसन्धान गर्न आग्रह गर्नुभयो। सचिव नेउपानेले अनुसन्धानका फाइल सकाउनु पर्ने मिति तोकिएको समयमै सकाउन निर्देशन दिँदै कुनै अप्ठ्यारो नहोस् भन्नेमा आयोग सचेत रहेको समेत बताउनुभयो।
तपाईँहरूको यो चाहिँ आगामी दिनमा माघ, फागुन र अन्तिममा असारमा चाहिँ कति प्रतिशत प्रगति चाहिँ हुँदो रहेछ, त्यसले चाहिँ यो चाहिँ सम्पूर्ण जस अबजस चाहिँ निर्धारित हुन्छ। यो चाहिँ सिद्ध्याउन लाग्नुभएका फाइलहरूलाई द्रुत रूपमा चाहिँ टुङ्ग्याउनुहोस्, फिल्ड जानुपर्ने फाइलहरूलाई चाहिँ फिल्ड गएर टुङ्ग्याउनुहोस्, अरू थप बुझ्नुपर्ने कुराहरूलाई थप बुझ्नुहोस्। आयोगबाट कुनै फाइल प्राप्त हुन बाँकी छ भनेदेखि मलाई पनि अब कार्यालय प्रमुखले जानकारी गराउनुहोस्, त्यो फाइलहरू छिटो पठाउन म महाशाखाहरूलाई चाहिँ ताकेता गर्नेछु।
आयोगको रणनीतिलाई स्थापित गर्दै, आयोगको रणनीतिलाई कार्यान्वयन गर्दै आयोगको उपस्थिति र उपलब्धिलाई बलियो बनाउँदै जाने क्रममा रूपन्देहीको बुटवलमा प्रदेश 5 र गण्डकी प्रदेशको एक जिल्ला नवलपरासी पूर्वमा भ्रष्टाचार नियन्त्रण गर्दै सुशासन कायम गर्ने कार्यमा बुटवल कार्यालयले काम गर्दै आएको छ।
बुटवलको अब 75-76मा प्रारम्भिक उजुरीहरू 1320वटा थिए। ती 1300वटा 20 मध्ये अघिल्लो आवाबाट जिम्मेवारी सरिआएको चाहिँ 385वटा थिए र त्यो मध्ये 837वटा उजुरी चाहिँ फर्चोट भएको र 483वटा बाँकी भएर फेरि यस आवामा जिम्मेवारी सरिआएको छ। त्यसले गर्दाखेरि 63.4% चाहिँ फर्चोट भएको छ। यस्तै गरेर अब यो प्रारम्भिक उजुरी सङ्ख्या र अनुसन्धान तथा फर्चोटको जिल्लागत विवरण हेर्दाखेरि सबभन्दा धेरै उजुरी चाहिँ रूपन्देही जिल्लाको 455वटा उजुरी परेकोमा 298वटा फर्चोट भएको छ। त्यस्तै गरेर कपिलवस्तुको 241वटा उजुरी परेकोमा कपिलवस्तु जिल्लासँग सम्बन्धित 152वटा फर्चोट भएको। यसरी नवलपरासी पश्चिमको 197वटा उजुरीमध्ये 129वटा फर्चोट भएको छ। अर्घाखाँची जिल्लासँग सम्बन्धित 117वटा उजुरीहरूमध्ये 79वटा उजुरीहरू फर्चोट भएका छन्। गुल्मी जिल्लासँग सम्बन्धित 92वटा उजुरीहरूमध्ये 57वटा फर्चोट भएका छन्। पाल्पा जिल्लासँग सम्बन्धित 89वटा उजुरीहरूमध्ये 54वटा उजुरीहरू फर्चोट भएका छन्। नवलपरासी पूर्वसँग सम्बन्धित 70वटा उजुरीहरूमध्ये 42वटा फर्चोट भएका छन्। रोल्पा जिल्लासँग सम्बन्धित 36वटा उजुरीहरूमध्ये 14वटा फर्चोट भएका छन्। प्युठान जिल्लासँग सम्बन्धित 13वटा उजुरीमध्ये 8वटा फर्चोट भएको छ भने रुकुम पूर्वको 10वटा उजुरीमध्ये 4वटा फर्चोट भएको देखिन्छ। अब यो मन्त्रालयगत निकायगत विवरण हेर्दाखेरि 1320वटा गत आबको उजुरीहरूमध्ये सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयसँग सम्बन्धित 459वटा थिए, त्यसको 259वटा फर्चोट छ। शिक्षा मन्त्रालय, शिक्षा कार्यालय र विभिन्न विद्यालयहरूसँग सम्बन्धित 390वटा उजुरीहरूमध्ये 234वटा फर्चोट छ। भूमि प्रशासनसँग सम्बन्धित 122वटा उजुरीहरूमध्ये 70वटा फर्चोट छन्। वन तथा वातावरणको 78वटा उजुरीहरूमध्ये 63वटा फर्चोट छन्। भौतिक पूर्वाधार अन्तर्गत 56वटा उजुरीहरूमध्ये 41वटा फर्चोट भएका छन्। स्वास्थ्य मन्त्रालय र स्वास्थ्य क्षेत्रसँग सम्बन्धित उजुरीहरूमध्ये 45वटा मध्ये 35वटा फर्चोट भएका छन्। ऊर्जाको 40वटा उजुरीहरूमध्ये 36वटा फर्चोट भएका छन् र गृह प्रशासनसँग सम्बन्धित 40वटा उजुरीहरूमध्ये 38वटा फर्चोट भएका छन्। कृषि क्षेत्रसँग सम्बन्धित 18वटा उजुरीहरूमध्ये 16वटा फर्चोट भएका छन्। त्यस्तै गरेर अर्थ मन्त्रालयसँग सम्बन्धित आर्थिक क्षेत्रसँग सम्बन्धित 17वटा उजुरीहरूमध्ये 12वटा फर्चोट भएका छन् र अन्य विविध उजुरीहरू 55वटा मध्ये 33वटा फर्चोट भएको छ अब 75-76मा। अब यस्तै गरेर गत चालु अब 76-77को यो चौमासीको विवरण हेर्दाखेरि गत आवाबाट जिम्मेवारी सरिआएको 483वटा उजुरीहरू थिए र यस आवाको यो पहिलो चौमासीमा 409वटा उजुरीहरू दर्ता भई 892वटा उजुरी कायम भएको छ र अहिले 337वटा उजुरी मात्रै फर्चोट भएको छ। अहिले हामी आर्थिक वर्षको पहिलो चौमासिक भर्खरै सम्पन्न भएको छ। यो यसमा प्रारम्भिक अनुसन्धानहरू हुँदै गरेको हुनाले यो फर्चोट दर कम देखिएको छ र बाँकी उजुरी सङ्ख्या 555 छन्। र असुल उपर बेरुजु दाखिला यो 4 महिनामा चाहिँ 56,17,943 रुपियाँ विभिन्न हिनामिना भएका रकमहरू नेपाल सरकारको नाममा दाखिला भएका छन् र 12वटा स्टिङ अपरेसन भएर चाहिँ घुस रकम 5,16,055 बरामद भएको छ। यो चाहिँ हाम्रो नेपालगञ्ज सम्पर्क कार्यालय बाहेकको स्टिङ अपरेसन हो। त्यो सहित जोड्दाखेरि हाम्रो करिब 16वटा स्टिङ अपरेसन हुन्छ। र सार्वजनिक जग्गा नेपाल सरकारको नाममा कायम चाहिँ 2 बिघा 14 कट्ठा 6 धुर जग्गा चाहिँ आयोगको अनुसन्धानकै क्रममा यो नेपाल सरकारको नाममा कायम हुन आएको छ। र विस्तृत अनुसन्धान सङ्ख्या गत आबको अलसहित 81वटामा 21वटाको प्रतिवेदन पेश भएको छ र तीमध्ये केहीको आयोगको निर्णयअनुसार विशेष अदालतमा मुद्दा दायर पनि भइसकेको छ।
अख्तियार दुरूपयोग अनुसन्धान आयोगले अगाडि सारेको भ्रष्टाचार नियन्त्रणका दण्डात्मक, उपचारात्मक, प्रवर्धनात्मक र संस्थागत सङ्गठन सुदृढीकरणका रणनीतिको कार्यान्वयनलाई बुटवल कार्यालयले उच्च प्राथमिकता दिँदै आइरहेको छ।
विशेष गरी तिनवटा काम हामी फोकस गर्छौँ। एउटा चाहिँ त दण्डात्मक रणनीति अन्तर्गतको काम हो। त्यसमा भ्रष्टाचारजन्य कसुर भएको देखिएमा भ्रष्टाचार निवारण ऐनको दफा उल्लेख गरी अख्तियार दुरूपयोग अनुसन्धान आयोग ऐन 2048 को कार्यविधि र त्यसको मार्गदर्शनलाई अवलम्बन गरेर हामी प्रारम्भिक अनुसन्धान गर्छौँ र प्रारम्भिक अनुसन्धानबाट चाहिँ त्यसलाई विस्तृत अनुसन्धान गर्नुपर्ने देखिएमा हामी आयोग समक्ष प्रतिवेदन लेखेर पठाउँछौँ र आयोगको निर्णय बमोजिम फेरि विस्तृत अनुसन्धानको हामी प्रक्रिया सुरु गर्छौँ र विस्तृत अनुसन्धानबाट भ्रष्टाचारै भएको ठहर भएमा विशेष अदालतमा मुद्दा दायर हुन्छ। त्यसका लागि सुरुमा हामीले यहाँबाट आयोगमा सिफारिस गरेर प्रतिवेदनसहित पठाउँछौँ र आयोगले त्यो प्रतिवेदनको गुणस्तर परीक्षण गर्छ र आयोग चाहिँ आश्वस्त भइसकेपछि त्यसमा प्रमाणहरू परीक्षण भइसकेपछि अनि मुद्दा दायर हुन्छ र भ्रष्टाचार गर्ने व्यक्ति र व्यक्तिहरूको समूहलाई कानुनको दायरामा ल्याउने काम हुन्छ। एउटा पहिलो काम त्यो हो। र प्रवर्धनात्मक कामहरूमा हामीले सामुदायिक शिक्षाको काम गर्छौँ। विभिन्न विद्यालयमा का भाइबहिनीहरूलाई यो भ्रष्टाचार भनेको यस्तो हो, भ्रष्टाचार एउटा सामाजिक रोग हो, यसले गर्दाखेरि हाम्रो सुशासनको स्तर खस्केको छ, आर्थिक समृद्धिको लक्ष्य प्राप्त गर्न कठिन भइरहेको छ, त्यो भएर भ्रष्टाचार नियन्त्रण नगरिकन सुशासन हुँदैन, सुशासन नभइकन समृद्धि प्राप्त हुन सक्दैन भन्ने ढङ्गले हामीले चाहिँ सामुदायिक शिक्षा कार्यक्रम गर्छौँ। त्यस्तै गरेर अन्तर्क्रिया कार्यक्रम, विभिन्न सरकारवाला व्यक्तिहरू पदाधिकारीहरूसँग अन्तर्क्रिया कार्यक्रम गरी आयोगको कामलाई प्रभावकारी बनाउने र उनीहरूको पृष्ठपोषण लिने कामहरू यो प्रवर्धनात्मक रणनीति अन्तर्गत गर्छौँ। र अर्को निरोधात्मक रणनीति अन्तर्गत विभिन्न निकायहरूले गरिआएका काममा काम गर्दै गरेको बखतमा चाहिँ उजुरी परेमा या कहीँ चाहिँ हिनामिना भएको तर चाहिँ भ्रष्टाचार नभइसकेको अवस्था छ भने पनि त्यस्तोमा चाहिँ हामी सुझाव लेखेर पठाउने, असुल उपर गर्ने, त्यस्तो व्यक्ति पदाधिकारीहरूलाई सचेत गराउने अनि विभिन्न निकायहरूलाई चाहिँ आवश्यक कारबाहीको लागि लेखी पठाउने र अनुगमन गर्ने, सुपरिवेशन गर्ने निकायहरूलाई आफ्नो भूमिका कानुन बमोजिम चाहिँ निर्वाह गर्नको लागि र सक्रिय हुनका लागि चाहिँ सुझाव लेखी पठाउने, आवश्यक कारबाहीका लागि लेखी पठाउने काम गर्छौँ। यी सबै कामहरू हामीले आयोगको निर्णय बमोजिम नै गर्छौँ।
अख्तियार दुरूपयोग अनुसन्धान आयोगमा पछिल्लो समय स्थानीय तहको उजुरीको संख्या बढ्दै गएको छ। आयोगका विभिन्न स्थानमा रहेका कार्यालयमा पुग्दा पनि स्थानीय तहको उजुरी बढिरहेको पाइएको छ। यस्तै बुटवल कार्यालयमा पनि स्थानीय तहका उजुरीको संख्या बढिरहेको कार्यालयले जानकारी दिएको छ।
5 नम्बर प्रदेशमा विशेष गरी उजुरीहरूको प्रकृति हेर्दाखेरि धेरैजसो स्थानीय तहसँग सम्बन्धित, शिक्षासँग सम्बन्धित र भौतिक पूर्वाधारसँग सम्बन्धित, गृह प्रशासनसँग सम्बन्धित, राजस्व प्रशासनसँग सम्बन्धित यस्ता किसिमका चाहिँ उजुरीहरू बढी पर्ने गरेको पाइन्छ गत आबको प्रवृत्ति हेर्दाखेरि भने। यस आबमा चाहिँ यो कृषि क्षेत्रसँग सम्बन्धित उजुरीहरू पनि उल्लेख्य मात्रामा परेका छन्।
आयोगमा पर्ने उजुरीलाई सूक्ष्म तवरबाट छानबिन र अनुसन्धान गर्दै आइएको छ। भ्रष्टाचार र अनियमितताको उजुरीदेखि यसको छानबिन, विस्तृत अनुसन्धान र मुद्दा दायर गर्ने काममा आयोग कार्यालय बुटवलले आफूलाई अब्बल बनाउँदै अगाडि बढेको छ।
सुरुमा कार्यालय प्रमुखको अध्यक्षतामा वरिष्ठ अधिकृतहरू सहितको एउटा स्क्रिनिङ कमिटी हुन्छ यहाँ पनि, र त्यो स्क्रिनिङ कमिटीले त्यो उजुरी आयोगको कार्यक्षेत्रभित्र पर्ने हो कि होइन एउटा त्यो विषय हेर्छ र त्यो उजुरीमा उजुरकर्ताले सूचनाहरू दिँदाखेरि गोलमटोल ढङ्गले दिएको छ कि कसैलाई दुःख हैरानी दिने नियतले मात्रै दिएको छ कि या त्यसमा चाहिँ केही तथ्यपरक कुराहरू छन् भन्ने हिसाबले त्यसको छानबिन विश्लेषण हुन्छ र अख्तियार दुरूपयोग अनुसन्धान आयोगको नियमावली बमोजिम त्यसलाई चाहिँ हामीले छानबिन गर्छौँ। पहिलो चरणमा चाहिँ त्यो संयुक्त छानबिन हुन्छ। त्यसमा चाहिँ स्क्रिनिङ कमिटीले, त्यसपछि स्क्रिनिङ कमिटीले प्रारम्भिक छानबिन गर्नुपर्ने भनेर निर्णय गरेको अवस्थामा चाहिँ सम्बन्धित अनुसन्धान अधिकृतलाई प्रारम्भिक छानबिनका लागि जिम्मेवारी तोक्छौँ र उहाँले चाहिँ कागजपत्र माग गर्ने, स्थलगत अनुगमन गर्ने, प्रयोगशाला परीक्षण गर्ने लगायतका विभिन्न परम्परागत र वैज्ञानिक विधिहरूको चाहिँ अवलम्बन गरेर त्यो उजुरीको प्रारम्भिक छानबिन गर्नुहुन्छ। अर्को दोस्रो भनेको कुनै निकायमा लेखी पठाउनु पर्यो या सो उजुरीलाई तामेलीमा राख्नु पर्यो, प्रथम दृष्टिमै तथ्ययुक्त देखिएन भने त्यस्तो अवस्थामा चाहिँ हामीले सम्मानित आयोग समक्ष पठाउँछौँ र आयोगमा श्रीमान सचिवज्यूको अध्यक्षतामा रहेको स्क्रिनिङ कमिटीले फेरि पुनः त्यसको चाहिँ त्यहाँ वरिष्ठ अधिकृतहरूसहित बसेर पुनः त्यसको परीक्षण हुन्छ र त्यसको आधारमा फेरि प्रारम्भिक अनुसन्धानमा जाने कि या सम्बन्धित कार्यालय लेखी पठाए अनुसार नै गर्ने भन्ने सम्बन्धमा आयोगबाट निर्णय हुन्छ र यसरी चाहिँ हाम्रो उजुरीको प्रारम्भिक छानबिनको प्रक्रिया हुन्छ। अब त्यसपछि प्रारम्भिक छानबिनबाट फेरि भ्रष्टाचार जन्य प्रमाणहरू चाहिँ उपलब्ध भएको या देखिएको अवस्थामा चाहिँ विस्तृत अनुसन्धानमा जान्छ र विस्तृत अनुसन्धानबाट पनि त्यो कुराहरूलाई पुष्टि गर्यो, उजुरीको बेहोरालाई पुष्टि गर्यो भने हामीले चाहिँ आयोगको निर्णयअनुसार आयोगले विशेष अदालतमा मुद्दा दायर गर्छ र त्यो मुद्दाको प्रक्रियामा जान्छ।
सेवाग्राही र नागरिकले अनियमितता, ढिलासुस्ती, भ्रष्टाचार लगायतका विरुद्ध आवाज उठाउन सके भ्रष्टाचार नियन्त्रणमा सहयोग पुग्ने देखिन्छ। यसैलाई मध्यनजर गर्दै आयोगले नागरिकको सक्रियता र सहभागितामा विभिन्न जिल्लामा नागरिक निगरानी संस्था गठन गरेको छ। आयोग कार्यालयहरू मातहत रहेका यस्ता संस्थाहरूले स्थानीय स्तरमा हुने भ्रष्टाचार नियन्त्रणका लागि आयोगसँगको सहकार्यमा विभिन्न कार्यक्रमहरू गर्दै आएका छन्।
गत वर्ष हामी पहिलो प्रारम्भिक फेजमै थियौँ, अब भर्खर यो विकसित हुँदैछ, त्यसमा केही कामहरू यहाँहरूले गर्नुभएको थियो, त्यसको बारेमा के कस्तो कामहरू भयो र त्यसबाट के कस्ता सिकाइहरू भए।
आर्थिक वर्ष खास गरिकन अब हामीले 75-76मा पनि केही कार्यक्रमहरू थोरै गरे पनि एकदमै महत्त्वपूर्ण कार्यक्रमहरू गऱ्यौँ। जस्तै अघि पनि सरको प्रेजेन्टेसनमा हेऱ्यौँ, प्रदेश 5मा पनि अलिकता स्थानीय सरकार स्थानीय तहमा पनि थुप्रै उजुरीहरू आइरहेको यो सन्दर्भमा हामीले अलिकता आवश्यकता पहिचान गरेर रूपन्देही जिल्लाका गाउँपालिकाहरू विशेष गरिकन तिनवटा क्षेत्रमा हामीले बाँड्यौँ। जस्तै एउटा चाहिँ हामीले लुम्बिनी सांस्कृतिक नगरपालिकालाई केन्द्रित गरेर गैडा गाउँपालिका पनि हामी त्यहाँ बोलायौँ र मर्चुवारमा पनि मर्चुवारको तिनैवटा पालिकाहरूको एउटा ठाउँमा राख्यौँ र त्यस्तै गरी हामीले यो धग्दैको पनि रोहिणी र खास गरी ओम सतियालाई फेरि एक ठाउँमा सबै हाम्रो जनप्रतिनिधिहरू खास गरिकन अब मेयर उपमेयरदेखि लिएर जनप्रतिनिधिहरू वडा अध्यक्षहरू र साथसाथै त्यहाँको भनौँ न नागरिकहरू बिचमा अन्तर्संवाद र अलिकता सार्वजनिक विषयमा चाहिँ सार्वजनिक सुनाइ, त्यहाँको विकास कसरी भइराखेको छ, विकासका भौतिक संरचनाहरू लगायत कार्यक्रमहरू के कस्ता छन्, कसरी बन्यो भनेर एक खालको अन्तर्क्रिया कार्यक्रम राख्दाखेरि धेरै नागरिकहरूको गुनासो सुन्ने खालको त्यो छलफल पनि भयो। उहाँहरूले धेरै आशा पनि गर्नुभयो, यो भा छ, यो भा छैन, यो ठाउँमा यसरी पनि देखिएको छ, आएको बजेटको सही सदुपयोग भएको छ कि छैन भनेर अन्तर्संवाद गरिसकेपछि एउटा त्यो तिनै ठाउँमा हामीले कार्यक्रम गर्दाको निचोड भनेको उहाँहरूलाई सूचनाको पहुँचको कुराहरू अझै पनि गाउँपालिका नगरपालिकाभित्र भएका विकास निर्माणका कार्यक्रम लगायत सामाजिक क्रियाकलापहरू बारेमा पनि जनताहरूलाई सुसूचित बनाउनु पर्ने, जानकारी दिनुपर्ने, उहाँहरूको सहभागिता पनि बढाउनु पर्ने र त्यस्तै गरिकन विकासका कार्यक्रमहरूको पनि जस्तै बोर्डहरू, होर्डिङ बोर्डहरू जनताहरूलाई सूचित पार्नको लागि त्यो परियोजनाको पनि सबै राख्नुपर्ने, त्यो खालका थुप्रै सुझावहरू आए। त्यो हामीले प्रतिवेदनको रूपमा यहाँ अख्तियार भनौँ न हाम्रो दुरुपयोग अनुसन्धान आयोगमा पनि बुझाएका छौँ।
जुन जुन ठाउँमा हामीले कार्यक्रम गऱ्यौँ त्यो ठाउँबाट त्यहाँका प्रमुखज्यूहरूले के कमिटमेन्ट गर्नुभयो भने कि हामीले प्रत्येक वर्ष हामीले सार्वजनिक सुनवाई गर्नुपर्छ, हामीसँग बजेट यो छ, हामीले गर्ने कार्यक्रम यस्ता यस्ता खालका छन् भनेर हामीले एउटा र त्यो बोर्डमै त्यो सूचना दिएरै, किनभने सूचनाको हक पनि प्रत्येक नागरिकलाई छ भन्ने कुराहरूको पनि उहाँहरूले कमिटमेन्ट गर्नुभएको छ। र हामीलाई आशा छ सम्भवतः ती गाउँपालिका, ती सेवा प्रदायक संस्था, त्यो सरकारी कार्यालयहरूबाट सबै ठाउँबाट त्यो कुराहरू सुचारू रूपबाट भएको होला। र अर्को कुरा के भने जुन यो जनताहरूले लाई जुन एवारनेस, जुन अघि प्रबन्धात्मक कार्यक्रम जुन हामीले जनताहरूसँग गऱ्यौँ त्यसले के कुरा पनि देखाउँछ भनेपछि कि जनताहरूले अब हाम्रो पनि हामीले यदि ढिलो गर्यो अथवा हामीले सेवा सुचारू रूपबाट पाइएन भने पनि हाम्रो पनि उजुरी गर्ने ठाउँहरू रहेछ है त, यो किन भएन भनेर हामीले पनि त्यो सेवा दिने जुन त्यस कार्यालयका कर्मचारीहरू छन् अथवा त्यहाँका प्रमुखहरू छन् उनीहरूसँग गएर सोधेर पनि यो किन ढिलो भयो भनेर सूचना पाउन सक्ने पनि अधिकार रहेछ भन्ने कुरा पनि यो भ्रष्टाचार विरुद्धको नागरिक निगरानी संस्थाले जुन कार्यक्रमहरू गऱ्यौँ त्यसबाट प्रष्ट भएको छ।
हाम्रो गुल्मी जिल्लामा पनि सिटिजन ज्युरीको गठन भएको छ, त्यहाँ पनि निकै सक्रिय सिटिजन ज्युरी छ र रूपन्देही जिल्लामा भएको सिटिजन ज्युरीले 16वटै गाउँपालिकाहरू नगरपालिकाहरू समेटेर त्यसपछि विभिन्न कार्यालयहरू, सङ्घीय कार्यालयहरू, प्रादेशिक कार्यालयहरूलाई समेटेर गरेको कार्यक्रमले गर्दाखेरि आयोगप्रतिको जनविश्वास पनि बढेको छ र जनताहरूमा चाहिँ भ्रष्टाचारलाई नसहने, भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता अपनाउने र त्यसको उजुरी दिने ठाउँ, आफ्नो आवाजहरू बुलन्द गर्ने ठाउँको बारेमा जानकारी प्राप्त भएको भन्ने हाम्रो समीक्षा रहेको छ र त्यो सिटिजन ज्युरीबाट परेको सकारात्मक प्रभाव पनि त्यही नै हो र यसलाई चाहिँ आगामी समयमा थप सबल बनाउने गरी हामी सिटिजन ज्युरी र आयोगले सहकार्य गर्ने नै छ।
भ्रष्टाचार, अनियमितता र सेवामा हुने ढिलासुस्तीको पहिलो प्रभावित नागरिक अर्थात् सेवाग्राही हुन्।
आयोगको सक्रियतासँगै सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवामा सुधार भएको छ। यसले आयोगप्रति आम नागरिकको विश्वास पनि बढ्दै गएको छ।
अब अख्तियार दुरुपयोग अनुसन्धान आयोगप्रति जनताको अधिक विश्वास छ र अहिले भइरहेका संस्थाहरूमध्ये जनताले चाहिँ सबभन्दा धेरै विश्वास गर्ने संस्था नै अख्तियार दुरुपयोग अनुसन्धान आयोग हो। र अझ विशेष गरी हामीले यो पछिल्लो चरणमा चाहिँ हरेक उजुरीहरूका सम्बन्धमा स्थलगत रूपमा विकास निर्माणको सन्दर्भमा पनि स्थलगत रूपमा अनुगमन गर्ने, सेवा प्रवाहको सन्दर्भमा पनि स्थलगत रूपमा निगरानी राख्ने जुन हामीले एउटा गुणस्तरीय अनुसन्धानको अभियान सञ्चालन गरेका छौँ, त्यसले गर्दाखेरि झन् नागरिकहरूको विश्वास अभिवृद्धि भएर गएको छ। र यसले गर्दाखेरि नागरिकहरूको उजुरी गर्ने, कुनै चाहिँ अनियमितता भएको अवस्थामा त्यसलाई नसहने र आयोगमा त्यस्ता चाहिँ भ्रष्टाचारजन्य गतिविधिका सम्बन्धमा सूचना दिने यो मात्रा पनि बढ्दै गएको छ।
वर्तमान अवस्थामा प्रदेश सरकारको केन्द्र रहेको बुटवलमा प्रदेश र स्थानीय कार्यालयहरूले सेवा प्रवाह गरिरहेका छन्। धेरैको चासो र सरकारको विषयमा सूचना माग्नेहरूको सङ्ख्या पनि अधिक रहेको छ। अन्य कार्यालयहरूभन्दा आयोगको कार्यालयमा आउने सूचना र जानकारी सहजै प्रवाह गर्न नमिल्ने भएका कारण सूचना प्रवाहमा आयोगले विशेष सावधानी अपनाउने गरेको छ।
खास गरेर सार्वजनिक चासोको विषयहरू बढी मात्रामा प्रदेश सरकारसँग सम्बन्धित र स्थानीय तहहरूसँग सम्बन्धित उजुरीहरू पनि बढी हुने हुनाले आम सञ्चारकर्मी लगायत अन्य आम सर्वसाधारणहरूको पनि सूचना माग उनीहरूकै कार्य सम्पादनसित सम्बन्धित विषयहरूमा नै बढी सूचनाहरू माग भएको छ। र त्यो सम्बन्धमा हामीले आयोग अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन अनुसार अनुसन्धानमा प्रभाव पार्ने अवस्थाको बाहेक अथवा हामीले दिन मिल्ने कुराहरू अनुसन्धानकै क्रममा रहेका उजुरीहरूको केसमा बाहेक अन्य अवस्थामा हामीले तत्काल नै सूचनाहरू उपलब्ध गराउने गरेका छौँ। र त्यो अनुसन्धान सम्पन्न भइसके पश्चात त स्वाभाविक रूपमै हामी त्यो सूचना माग भएको खण्डमा उपलब्ध गराउँछौँ। यसको साथसाथै हामीले प्रत्येक चौमासिकमा पनि यो हाम्रा गतिविधिहरूलाई सार्वजनिक गर्ने गरिरहेका छौँ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गत आर्थिक वर्षमा अर्थात् 2075-76मा आफ्नो 29 वर्षको इतिहासमै सफलताको वर्ष घोषणा गरेको छ। आयोगमा पर्ने उजुरीको संख्या बढिरहेका छन्। यसले आयोगको सक्रियता बढेको पुष्टि गरिरहेको छ। दायर भएका मुद्दामा 85% भन्दा बढी सफलता मिलेकोले यसले आयोगको छानबिन र आरोपभित्र गरिने सूक्ष्म अध्ययनका बारेमा प्रश्न पारेको छ। यसैगरी आयोगमा आयोगका सचिवको अध्यक्षतामा रहने स्क्रिनिङ कमिटीले उजुरीको विषय र गाम्भीर्यतालाई हेरेर विस्तृत अनुसन्धानमा लैजान सिफारिस गर्ने गरेको छ। यसले आयोग उजुरीप्रति कति जिम्मेवार छ भन्ने प्रश्न पारेको छ। सेवा लिने र दिने दुवै जिम्मेवार र जवाफदेही बन्न सके सुशासनयुक्त सेवा प्रवाहमा सहयोग पुग्नेछ। तपाईँ हामी सबै सचेत नागरिकको हैसियतले, सचेत सेवाग्राहीको हैसियतले कुनै पनि सरकारी र सार्वजनिक निकायमा पुग्दा त्यहाँ अनियमितता भएको अथवा भ्रष्टाचार भएको देखियो र पाइयो भने त्यसका विरुद्ध आवाज उठाउनु तपाईँ हामी सबैको दायित्व र जिम्मेवारी पनि हो। यसरी नै तपाईँ हामी सबै भ्रष्टाचारको विरुद्धमा लाग्यौँ भने साँच्चीकै सुशासनयुक्त सेवा र सुशासनयुक्त समाज निर्माणमा सहयोग पुग्नेछ। हवस् त आजका लागि सुशासन सवालको समय सकिसकेको छ। अर्को साता नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।